ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुपदं, मन्त्रमूलं गुरुर्वाक्य, मोक्षमूलं गुरुकृपा। सर्वपाप विशुद्धात्मा श्री गुरुपाद सेवनात् देहि ब्रह्म भवे तस्मात् तत्कृपार्थ वदामि ते। चैतन्यं शाश्वतं शान्तं व्योमातीतं निरञ्जनं नादबिन्दु कलातीतं तस्मै श्री गुरुवे नमः। तं पिता तं च मे माता तं बन्धु सतं च देवता संसार प्रतिबोधार्थ तस्मै श्री गुरुवे नमः। सीतानाथ समारम्भं रामानन्दार्य मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। सर्वेश्वर भगवान श्री रामचन्द्रजीको, जगत जननी श्री जानकीजीको, हनुमानजीको, जगत गुरु महायोगी सिद्ध बाबाको, बागेश्वर धामको, हनुमत तीर्थको जय जय सीताराम। आज हामी बागेश्वर भगवानको आज अध्याय 125 यस चिसंखुगढी ओखलढुङ्गा जिल्लाको भोटेछापको यस भागमा आज विरा नदी र बागेश्वरको महिमा यहाँ हामीहरू श्रवण गर्न गइरहेका छौँ। यो बागेश्वर जुन विरा नदी र बागेश्वरमा अहिले म पनि आफै साधना गरिरहेको छु र यो भगवान बागेश्वरको जुन महात्म्य यसमा हिमवत खण्डको 125औं अध्यायमा वर्णन गरिएको छ। कार्तिक स्वामीले भन्नुभयो, हे अगस्त्य मुनि, त्यसपछि विरूपाक्षले रत्न सरोवरमा स्नान गरेर रत्न चुडेश्वर भगवानको पूजा गरे। त्यसपछि उनको शरीर रत्न जस्तै कान्ति सम्पन्न भयो। फेरि विरूपाक्ष ने मुनिलाई साथमा लिएर जहाँ बागेश्वर लिङ्ग रहेको थियो त्यसै रत्न तह रहेको पर्वतमा गए। महाकृष्ण औँसीका दिन वीरा नदीमा स्नान गरेर भक्तियुक्त चित्तले बागेश्वर भगवानको पूजा गरे। हे अगस्त्य मुनि, त्यसैको राति विरूपाक्षले जागरण बसेर शिवजीको पूजा गरिसकेपछि भक्तिपूर्वक त्यस तीर्थको महात्म्य नेम मुनिसित सोधे। विरूपाक्षले भने, हे मुनि श्रेष्ठ, हजुर मुक्ति र ज्ञानका दाता हुनुहुन्छ। म अहिले हजुरबाट वीरा नदी र बागेश्वर शिवलिङ्गको महात्म्य सुन्न चाहन्छु। यस अघि यहाँ कसैले मुक्ति पायो? हे प्रभु, यो सबै मलाई बताउनुहोस्। ने मुनिले भन्नुभयो, विरूपाक्ष अघि कुनै बाघ नाम भएका ऋषि थिए। तिनै ऋषिले पहाडबाट निस्कन लागेकी यी श्रेष्ठ नदीलाई देखे। वीर भावनाले उनले यस नदीमा स्नान गरे। वीर तरङ्ग भएकी यी नदीलाई भक्तिपूर्वक विधिवत रूपले पूजा गरे। त्यसैले यिनको नाम वीरा नदी भयो। उनले श्रवण नक्षत्रले युक्त भएको श्रावणी पूर्णिमाको दिन यस लिङ्गलाई सभक्ति विधिपूर्वक यसै ठाउँमा स्थापना गरे। भक्तियुक्त भएर हर्षित हुँदै बाघ नाम गरेका ब्राह्मणले 100 वर्षसम्म स्तुति पाठ पूजा आदि गर्दै महादेवको मन्त्र जपे। त्यसपछि श्रावण पूर्णिमाको दिन शरीरै लिएर भगवान शङ्कर प्रकट हुनुभयो र वर दिनका लागि भन्न लाग्नुभयो। भगवान शङ्करले भन्नुभयो, हे बाघ नाम गरेका मुनि श्रेष्ठ, तिमीले मेरो स्थापना गर्यौ, त्यसैले आजदेखि यो लिङ्ग तिम्रै नामबाट प्रसिद्ध हुनेछ। मानिसहरूले यस लिङ्गलाई बागेश्वर भन्नेछन्। यो शरीर त्याग गरेपछि तिमी मेरो लोकमा जानेछौ। नेमुनिले भन्नुभयो, यति भनेर पूर्णिमाको मध्यरातमा ती ऋषिले गरेको पूजालाई ग्रहण गरे बाघ नाम गरेका ऋषिलाई वर दिन आउनुभएका भगवान शङ्कर अन्तर्ध्यान हुनुभयो। हे विरूपाक्ष, 10 वर्षपछि कालगतिले ती ब्राह्मणको प्राण गयो। त्यहाँ तिनलाई हंस नाम गरेको विमान आयो। शिवजीका गणले त्यसै यानमा राखेर गीत ताल र मादल बजाउँदै फुलको वर्षा गरेर शिवजीको लोकमा लगे। बागेश्वर भगवानको, हनुमत तीर्थको। तिनै ब्राह्मण शिवजीको अनुचर तथा प्रथम गणका मुख्य भएर रहेका छन्।
आज पनि भगवान शङ्करका साथ घुम्दै आनन्दसित बसेका छन्। वीरा नदीमा स्नान गरेर जुन मानिसले बागेश्वर भगवानको पूजा गर्छ त्यो सबै पापबाट मुक्त भएर शिवलोकमा जान्छ। हे विरूपाक्ष, तिमी सिद्ध भएका छौ, तिम्रो शरीर पापबाट मुक्त भएको छ। फेरि तिमी यहाँबाट 2 कोस पश्चिममा रहेको दोलागिरीको टाकुरामा जाऊ, त्यहाँ किलेश्वर महादेव बस्नु भएको छ। हे आर्य, मैले तिमीलाई बागेश्वरको महात्म्य अहिले बताएँ। अब त्यहाँका अरू लिङ्गहरूको पनि महात्म्य म बताउँछु, सुन। बागेश्वर धामको, हनुमत तीर्थको, सर्वेश्वर श्री रामचन्द्रजीको, जगत जननी जानकीजीको, हनुमानजीको, जगतगुरु महायोगी सिद्ध बाबाको, आजको आनन्दको जय जय सीताराम।
प्रभु पदमा मन का कथामा आँखा दर्शन बीच रहूं। वाणी प्रभुको गुण कीर्तनमा प्रभु सेवामा हाथ रहूं। मुरली बजा के मोहना क्यों कर लिया किनारा, मुरली बजा के मोहना क्यों कर लिया किनारा, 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 किनारा, क्यों कर लिया किनारा, क्यों कर लिया किनारा, किनारा, क्यों कर लिया किनारा, अपनों में हाय ऐसा।